कोभिड-19 कोरोना भाइरसको कारणले यतिबेला विश्वलाई नै लकडाउनमा राखेको छ। नेपालमा पनि 1401 जना संक्रमित संख्या पुगेको छ भने 206 जना यो रोगलाई जितेर घर फर्किसकेका छन्, तर 6 जनाको मृत्यु भएको छ। 59,45,737 जना विश्वभरिमा यो रोगले सङ्क्रमित भएको छ भने 25,07,354 जना निको भएर घर फर्किसकेका छन्, तर 3,65,338 जनाको मृत्यु भइसकेको छ। नेपाल पनि लकडाउनमा नै छन्। अहिले लकडाउनसँगै भोकको त्रासले सबैलाई सताउन थालेको छ। विभिन्न सङ्घ संस्था, व्यक्तिले सकेको राहत वितरण गर्ने कार्य भइरहेको छ भने नेपाल सरकारले पनि समय समयमा राहत वितरण गरिरहेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 4 को खोला छेउको बस्तीमा रहेको 10 घर भारतीय परिवार र दैनिक मजदुरी गरिरहेका 5 नेपाली, एक विद्यार्थी र एक सुत्केरी परिवार गरी 18 परिवारलाई सारा खबर डट्कमको पहलमा राहत वितरण गरेको छ। नेपालमा रहेका कुनै पनि नागरिक भोकै बस्न नपरोस् भन्ने उद्देश्यका साथ यो राहत वितरण गरिएको हो। समाजसेवी तथा व्यवसायी अनिता लामा, तामाङ चलचित्र म्हारमेनका निर्माता व्यवसायी तथा समाजसेवी विनोद लामा, समाजसेवी राजकुमार भण्डारी, ग्रील तथा स्टील व्यवसायी संघ काठमाडौँका महासचिव राजुलाल श्रेष्ठ, कोरोना विरुद्ध नागरिक अभियानको सहयोगमा यो राहत वितरण गर्न सफल भएको हो। तामाङ कलाकार सुर्य थिङ माइकलले सारा खबरलाई सो स्थानको बारेमा जानकारी दिए पश्चात यो अभियानले मूर्त रूप लिएको हो। यसरी नै सारा खबरले हाल अमेरिकामा रहेका सङ्ग्राम सिंह तामाङको सहयोगमा असहाय, दैनिक मजदुरी गर्ने परिवार, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई समेटेर करिब 10 परिवारलाई पनि राहत वितरण गर्ने भएको छ। कोभिड-19 विरुद्ध नागरिक अभियानका संयोजक तथा प्रगतिशील नागरिक मञ्चका अध्यक्ष रविन्द्र कुमार श्रेष्ठको भनाइ भने यस्तो छ।
नागरिक मञ्चको अध्यक्ष, हामीले विगत 19 दिन, विगतको समयमा लगभग 19 दिन जति भोका पेटहरूलाई हामीले खुला मेस चलायौँ र यो जुन लकडाउन लम्बिँदै गर्दा हामीले देख्यौँ कि भोका पेटहरू अझै दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था हामीले स्पष्ट देख्यौँ र यो निःशुल्क भोजन गराएको कारणले पनि हुनसक्छ, जुन भोका पेटहरूले हामीमाथि थप आशहरू गरे, जुन अहिले सङ्क्रमणको समयमा हामीले खुल्ला मेसहरू चलाउन नसकिरहेको अवस्थामा हामीले घर घर राहत भनेर चाहिँ नयाँ अभियान सञ्चालन गरेका छौँ र यो अभियान चलाउँदै गर्दा आज हामीले यो विशेष प्याकेज ल्याएका छौँ। यो प्याकेज चाहिँ कस्तो भने विश्वका कोही पनि मानव भोका नरहुन्, कोही पनि जीवजन्तु भोका नरहुन् भनेर आज हामीले यो चाहिँ भारतीय या जुन मजदुरहरू छन् जो अलपत्रमा परेका छन्, अब मान्छेलाई कमेन्ट गर्नको लागि ठाउँ पाउँछन् होला, तर त्यो कमेन्ट गर्ने ठाउँ पाउँदा पनि हामीलाई त्योसँग त्यति चासो भइरहेको छैन र जसरी हुन्छ हामी भोको पेट जसरी हुन्छ, चाहे त्यो अमेरिकन होस्, चाहे बेलायती होस्, चाहे युरोपियन होस्, चाहे नेपाली होस्, चाहे इन्डियन होस्, विश्वको कोही पनि मानव भोका नरहुन् भन्ने हाम्रो उद्देश्य हो।
तारकेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र दास श्रेष्ठसँग सहकार्य गरी वडा सदस्य अर्जुन घिमिरेको उपस्थितिमा भारतीय नागरिक सहित नेपाली परिवारका लागि राहत वितरण गरेको थियो। वडा नम्बर 4 को अवस्था कस्तो छ त? वडा अध्यक्ष श्रेष्ठको भनाइ भने यस्तो छ।
देश महामारीको चपेटामा परेका छौँ। अब यसबाट अन्तर्राष्ट्रिय स्तरमै भएको जुन महामारी नेपालमा पनि भयो, त्यो अनुसार जुन महामारी अब संसारभरि फैलेको भनौँ न, अब संसारभरि फैलेकोमा अब त्यसको महामारीको चपेटामा हाम्रो देश पनि अहिले आक्रान्त भएका छौँ। जनताको स्वास्थ्यको लागि हाम्रो वडा नगरपालिकाले सरकारको जुन आह्वान छ लकडाउनको र रोग सङ्क्रमण फैलिन नदिन जुन सचेतना, जुन आवश्यक तयारी हामीले गर्नु परिरहेको अवस्थामा साधन स्रोतको कमीले हुँदाखेरि पनि हामीले आफ्नो उसले भ्याएसम्म हाम्रो वडा सदस्यहरू व हामी साथसाथै नगरपालिका सम्पूर्ण रूपमा लागिरहेछौँ। अब जुन सङ्क्रमितको सङ्ख्या देशमा बढ्दै गइरहेको अवस्थामा पनि एउटा अब खुसीको कुरा भनौँ कि के भनौँ, जे होस् अहिलेसम्म यो तारकेश्वर यो 4 नम्बर वडा चाहिँ बस पार्कको नजिक र नेपालभरको मान्छेको आवतजावत हुने ठाउँ भए तापनि हामीले यसबाट अहिले जुन हामीले परीक्षणबाट देखिए अनुसार अहिलेसम्म यो सङ्क्रमित हाम्रो वडामा देखिएको छैन र त्यसमा चाहिँ अब जनताहरूले पनि साथै दिएको छ हामीलाई। अब यो जुन हामीले यो चीनको जुन उसमा भएदेखि नै भनौँ न, नेपालमा लकडाउन सुरु नहुँदाखेरि पनि यो कोरोना भनेको के हो, यो हामी कसरी बस्ने भन्ने कुरा सचेतना अब यो 11 गते लकडाउन सुरु हुनुभन्दा अगाडि भनौँ न, यो स्कुल चलिरहेकै बेलामा पनि हामीले स्कुलमा जुन चेतना स्कुलको बच्चाहरू मार्फत उनीहरूको एसेम्ब्ली हुनुभन्दा अगाडि कमसेकम स्कुलको बच्चाले थाहा पायो भनेदेखि प्यारेन्ट्सले थाहा हुन्छ त्यो भन्ने हिसाबले हामीले सचेतना 3-4 वटा हाम्रो वडामा छ स्कुलहरू, प्राइभेट स्कुलहरूमा पनि हामीले त्यो सचेतना जगाउने काम पनि गऱ्यौँ। त्यो हिसाबले अहिले चाहिँ जुन दोस्रोचोटि हाम्रो नेपालमा सङ्क्रमण देखिएपछि नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन लागू गर्यो। लकडाउनमा पहिलो 2-4 दिन त मान्छेलाई के के हो, ल नयाँ स्थिति भयो, बुझ्न पनि गाह्रो भयो, के छ के भयो, बन्द भयो कि कर्फ्यू हो कि भन्ने कुरा पनि अलिकति कन्फ्युज पनि भयो। र हामीले माइकिङ गरेर ठाउँ ठाउँमा त्यो बेलामा चाहिँ हामीले गइसकेपछि अनि यो जुन माइकिङ पनि गऱ्यौँ हामीले, माइकिङ गरेर पनि साथसाथै यो डिसइन्फेक्सनको काम पनि वडाभरि हामीले 3-4 दिन भरेर गल्ली गल्ली टोल टोलमा पनि गर्दाखेरि चाहिँ एउटा मान्छेमा चाहिँ पहिला पहिला त्यो अलिअलि सुनेको मात्रै थियो, अब घर घरमै यो डिसइन्फेक्सनको जुन हामीले कार्यक्रम गऱ्यौँ त्यसबाट चाहिँ मान्छेमा कौतूहलता जाग्यो। त्यो हिसाबले अहिलेसम्म हामीले चाहिँ सुख मान्नुपर्ने कुरा छ भनेदेखि अब हामीले विदेशबाट आउने पनि यो ठाउँमा भएको र प्लस यस्तो अस्ति हामीले कलेक्सन गर्दाखेरि हाम्रो वडामा नेपालको 77 जिल्लामध्ये 68 जिल्लाको मान्छे प्लस छिमेकी देश भारतबाट आउने मजदुरहरू पनि यहाँ रहेको कारणले चाहिँ यो अब 68 जिल्ला त नेपालको जिल्ला भयो, त्यसबाहेक पनि छिमेकी देशको पनि भारतीय नागरिकहरू यहाँ बसोबास गरेको देखियो। भारतीय परिवारहरूको 10 परिवार भने पनि बच्चाहरू उनीहरूको कमसेकम 50 जनाभन्दा बढी भएको बच्चै बच्चाहरू। अब मान्छे चाहिँ परिवार 10 परिवार हो, झुपडीमा बसेको छ र अनि अब लकडाउन भएपछि त तिनीहरू मागेर खाने त्यस्तो चलन थियो, अब माग्न पनि पाएन तिनीहरूले, अनि राहतको कुरा पनि आएको थिएन त्यो बेलामा, अनि के गर्ने भनेर समस्या भएपछि अनि हामीले चाहिँ हामी आपसमा सल्लाह गऱ्यौँ साथीहरूसँग, अब केही अब सरकारले राहत देला नदेला अब त्यो भोलि पर्सिको कुरा हुन्छ र अहिले नै हामीले के गर्नुपर्छ भनेर हामीले अब आफै पनि लाग्यौँ र यो दाता महानुभावहरूलाई अनुरोध गरेर सुरुको बेलामा अब राहतको कुरा चाहिँ 17 गते आयो। 17 भन्दा अगाडि 17 गते नै हामीले उहाँहरूलाई चाहिँ केही दिनको लागि भनेर अब अरू त धेरै त नसके पनि 5 बोरा चामल दियौँ हामीले, तरकारी दाल दिएर उहाँहरूलाई त्यो गरौँ। त्यसपछि 17 गतेबाट त अब सरकारको हाम्रो नगरपालिकाले निर्णय गर्यो।
नगरपालिकाले निर्णय गरेपछि फेरि यहाँ दोहोरो ऊ अलिकति अप्ठ्यारो त्यहाँ कन्फ्युजिङ के भयो भनेदेखि 17 गते हामीले निर्णय गरेर यो मापदण्ड लागू गर्ने भनेर नगरपालिकाले कार्यपालिकाले बैठकले निर्णय गऱ्यौँ। फेरि 19 गते फेरि नेपाल सरकारले अर्को निर्णय आयो। त्यसबाट अलिकति त्यहाँ अलिक कन्फ्युज भयो। त्यसले गर्दाखेरि अब रात 17 गते नै हाम्रो चाहिँ स्टार्ट गरिसकेका थियौँ हामीले डाटा कलेक्सन गर्नलाई मापदण्ड अनुसार। अनि 19 गते नयाँ आएपछि फेरि अलिकति टाइम ढिला भएकोले हामीले चाहिँ यो रात चाहिँ 27 गते बाँड्यौँ। 27 गते त्यो बेलामा हामीले 1700को नाम वडामा हामीले कलेक्सन गरेका थियौँ यो विपन्न परिवारहरूको 1700को। 1700 चाहिँ अलि हाम्रो नगर कार्यपालिकाले बैठकको निर्णय अनुसार गरेको भए 1700लाई हामीले बाँड्न सक्थ्यौँ। तर नेपाल सरकारको अलि बढी भएकोले चाहिँ अलिकति पैसा कमी देखेकोले अनि त्यसपछि चाहिँ छोटो नगरपालिकाले एउटा मापदण्ड सरकारले मापदण्ड जुन तोक्यो त्यसमध्ये कतिपय कुरा छुट्न पनि गयो। अब विद्यार्थीहरू छुट्यो त्यसमा, अनि त्यसमा चाहिँ अब कोठामा बस्ने सबैलाई होइन विपन्न 1700 कटाएर हामीले 1100 600 र 500 भनेपछि 1200लाई बाँड्यौँ हामी,
भनेपछि तपाईँले 1200ले जम्मा जम्मी 1200ले बाँड्नु र अहिलेको परिस्थितिमा चाहिँ कस्तो देख्नु भएको छ?
1200लाई बाँड्यौँ। अब 1200 त हामीले बाँड्यौँ। अब त्यसपछि चाहिँ समस्या कहाँनिर आयो भनेदेखि अब त्यसमा मापदण्ड नपर्नेहरू चाहिँ परे, जस्तै स्टुडेन्टहरू भयो। अब यो विदेशी नागरिक भन्ने पनि छैन नेपाल, त्यसमा थिएन। अब त्यो पनि भएकोले चाहिँ अब हामीले चाहिँ अर्को एउटा छुट्टै अर्को रणनीति के अपनाए, हजुर
मापदण्ड अर्को नयाँ मापदण्ड आफैले
नयाँ मापदण्ड हामीले चाहिँ हाम्रो वडा आफैले गऱ्यौँ। त्यसपछि चाहिँ के गरौँ, अब सरकारको पैसा नभए पनि कमसेकम दाताहरूलाई अनुरोध गरेर भनेर पनि अब त्यो छुट्नेहरूलाई त दिनु पर्यो। समस्या त पर्यो, सरकारको मापदण्डको मात्रै तोकेर त भएन भन्ने हिसाबले चाहिँ जुन हामीले त्यहाँ अरू बाँकी छुटेकोहरूलाई चाहिँ के के राहत त दिनैपर्छ भन्दाखेरि जस्तै अब त्यो विदेशीहरूलाई पनि बाँड्यौँ हामी। अब त्यो बेलामा विदेशीहरूलाई पनि भनेर अब कसैको चाहिँ कस्तो समस्या आयो भने नागरिकता चाहिने भन्यो, अब नागरिकता नहुनेहरूलाई पनि छुटेको थियो, अब तिनीहरूलाई पनि बाँड्यौँ। त्यो हिसाबले चाहिँ करिब करिब अहिले विभिन्न संस्थाहरूको तर्फबाट चाहिँ हामीले अर्को 400-500लाई फेरि बाँड्यौँ कि फेरि थप थप बाँड्यौँ। 1200 त त्यो नेपाल सरकारको मापदण्ड अनुसारै भयो, 1143 समथिङ कति छ। अनि त्यसबाहेक पनि अर्को 400-500लाई पनि हामीले बाँड्न सफल भएका छौँ। अनि राहतको सफल भयो। अनि एउटा चाहिँ हामीले एउटा के निर्णय गऱ्यौँ भनेदेखि यो सधैँ राहत राहत भनेको त हुँदैन। राहत दिएर भनेको मान्छेको कस्तो भनेदेखि त्यो सितै पाउँछ भनेदेखि खाने पनि हिसाब भयो, फेरि मान्छेको अल्छी पनि भयो भन्नेले एउटा चाहिँ हामीले वडा स्तरीय के निर्णय गऱ्यौँ भनेदेखि अब हाम्रो यो यहीँको मान्छेहरूलाई काम लगाएर हाम्रो त वडाको बजेट सिलिङहरू पनि थियो, विकासको निर्माणको काम पनि हाम्रो काम हुने, लकडाउनले गरेर चाहिँ विकास पनि नरोकिने र यहीँको मान्छेलाई चाहिँ अब सोसियल डिस्टेन्स राखेर काम गऱ्यो भने काम पनि हुने, उनीहरूले काम पनि पाउने, पैसा पनि पाउने। अनि अब त्यो पैसा भएपछि त उनीहरूले जे पनि गर्न सक्ने हिसाबले चाहिँ हामीले एउटा चाहिँ आफै लागू गऱ्यौँ। त्यसमध्ये 4-5वटा योजनाहरू हाम्रो बाँकी थियो। अनि सम्बन्धित उपभोक्ता समितिहरूलाई बोलाएर हामीले चाहिँ के भन्यौँ भनेदेखि अब तपाईँहरूले काम लगाउँदाखेरि चाहिँ अब बाहिरको मान्छे ल्याएर यहाँ काम लगाउन मिल्दैन, यहीँको लोकल मान्छेलाई चाहिँ गरेर भनेदेखि यसले 4-5वटा जति योजना हामीले सञ्चालन गऱ्यौँ। 4-5वटा योजना सञ्चालन गरिरहेको छौँ। त्यसबाट कमसेकम 100-150 जना हाम्रो मान्छेहरूले काम पाइरहेछ, यहीँ लोकल मान्छेले नियमित काम भइरहेछ र अब उनीहरूले चाहिँ अब डेली ज्याला पनि पाउने हिसाबले चाहिँ अलिकति राहत चाहिँ अलि सजिलो भएको छ।
अहिले नियमित भइरहेछ।
अब जे होस्, अब यो खुसीको कुरा छ, तर पनि हामी सचेत हुनुपर्छ। अब यो कोरोना अहिलेसम्म छैन भनेर हामी ढुक्क भएर बस्नुपर्ने अवस्था छैन। र यो आँखाले नदेखिने र कुनबाट कसरी सर्छ भन्ने कुरा चाहिँ र यसको औषधि पनि नभएको अवस्थामा हाम्रो वडावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि आफू सचेत हौँ, कमसेकम सोसियल डिस्टेन्स मेन्टेन गरौँ र सरकारले जुन लकडाउनको घोषणा गरेको छ त्यसमा चाहिँ उहाँहरूले गरेको निर्देशनलाई पालना गरे देशलाई सङ्क्रमण मुक्त गर्न सकौँ। तपाईँहरूले चाहिँ साथ सहयोग दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु।